तलपट्टिको काल धोतीले चाहिँ हैन हाम्रो नेपालको छोरा रविन्द्रलाई चाहिँ म घाँटी समातेर यसको सास रोकिदिन्छु, यो बच्चा हो, यसको चाहिँ म आत्मा बाहिर निकालिदिन्छु भनेर भनेर चाहिँ रविन्द्र ब्रदरले म्या झाक्ने नाक र चाक फुट्ने तरिकाले यस्तो तरिकाले हानेको म्या झाक्नेलाई उठेर जान नि गाह्रो भएछ भने स्ट्रेचरमा उचालेर लानु परेछ। इन्डिया गएर फर्किसकेपछि अब यसलाई गोक्दा पनि यो कन्फ्युज हुन्छ कि रविन्द्र दाइको लात पऱ्यो कि यसलाई गोटा पऱ्यो भनेर। इन्डिया पुगेपछि म्या झाक्ने बस्ने, अब चाकले बस्छ कि म्या झाक्ने हातले बस्छ थाहा छैन। म्या झाक्ने बाघ भने बाघ हो, म्या झाक्ने जङ्गलको स्याल आएर बाघको घाँटी समातेर अनि त्यसको सास रोकिदिन्छु भनेर हुन्छ त। हो नि, धेरै बढी भएपछि फेरि हालत त्यस्तै हुन्छ, फेरि म्या झाक्ने स्ट्रेचरमा गर्दै जानुपर्छ। म्या झाक्ने वो बच्चा है उसको मैं सास रोक दूंगा भनेर भन्दै थियो म्या झाक्ने रविन्द्र ब्रदरले नाक र चाकबाट रगत निक्लिने तरिकाले हानेर पठाइदिएछ। अब अर्कोचोटि आउने बेलामा राम्रोसँग बोर्नभिटा खाएर आउनु, मा मुझे कुछ दिखाई नहीं दे रहा है, म मुझे नहीं दिखाई दे रहा है, म ऋतिक रोशन जस्तै ताल बनाइदिएछ म्या झाक्ने हाम्रो रविन्द्र दाइले। ऐसा ही हम नेपाली को गोर्खाली नहीं कहते, और जिसको समझ में नहीं आता है ना उसका हालत ऐसा ही होता है, आगे से या पीछे से धुआं निकल रहा है या खून निकल रहा है पता ही नहीं चलेगा। म्या झाक्ने धोती नेपालीको सास अड्को नि त, सास रोक्ने त, हँ? के आत्मा निकालिदिने शरीरबाट बाहिर त, हाँस्दैन एकचोटि सबजना। ये नेपाल है गुरु, हम बोलते नहीं करके दिखाते, समझ में आ रहा है तुमको? म्या झाक्ने धोती समातेर तुर्र पारेर भाग्नुपर्छ म्या झाक्ने, बुझिस् नि? म्या झाक्ने धेरै उफ्रिरहेको थियो, सात पुस्तालाई पुग्ने तरिकाले मस्त तरिकाले धोएर पठाइदिएछ। तपाईँलाई के लाग्यो तपाईँको विचार तलपट्टि कमेन्ट गर्नुहोस्।